अहिले पछिल्लो समयको समय छपकेमा त्यही भयो, हामी सँगै काम गर्ने भनेको थियौँ, हामी सँगै सुटिङ गर्ने रोल पनि मिल्न मतलब आइरहेको छ है, गर्ने है भन्ने कुरै थियो। तर अकस्मात अलिकति अब केदारजीको पनि टाइम नमिल्ने भएपछि यो दुईवटा रोल अलिकति ऊ भयो, अलिकति कथा चेन्ज भयो यसपालि भन्नुभयो दिपकजीले। ए ठिक छ, ठिक छ, फरक पर्दैन।
नेक्स्ट टाइम चाहिँ जोडी एकदमै हामी हेर्न पाउँछौँ।
हुन्छ नेक्स्ट टाइम फेरि कुनै पनि बेलामा। र म एउटा कुरा के भन्छु भने छमाया के अरे आइएम जितबहादुरमा दिपकजी र दिपाजीले यति ठुलो सहयोग गर्नुभएको छ, जुन कुरा सिनेमा हेरेको थाहा हुन्छ,
ए भनेपछि सस्पेन्स छ यहाँनिर, सरप्राइज पनि छ।
सस्पेन्स ए ठुलो सहयोग छ। यो सिनेमा बन्दै गर्दा उहाँहरूले साह्रै ठुलो सहयोग गर्नुभएको छ। अझ म ल जे परे पनि भन्नुहोस् हामी छौँ भन्नुभएको छ। त्यसले गर्दा मलाई एउटा ठुलो आत्मबल पनि मिलेको हो।
भनेपछि अब जितबहादुरको फिल्ममा हामीले काहीँनिर चाहिँ गजबको सस्पेन्स पाउनेछौँ, सरप्राइज।
धेरै सस्पेन्स। जितबहादुर फिल्म हेर्नु भएन भने जुन कुरा हामीले अब ट्रेलरमा देखाएका छैनौँ, जुन कुरा हामीले अहिले मिडियामा भनेका छैनौँ, किनभने दर्शकहरूलाई सरप्राइज लागोस् भनेर हो। धेरै सरप्राइज छ। तपाईँले 9 देखि 10 जना नेपाल फिल्म इन्डस्ट्रीका धेरै दिग्गज कलाकारहरूलाई तपाईँले आइएम जितबहादुरमा देख्नुहुन्छ।
यो चाहिँ यहाँको फिल्म जुन लगानी गर्नुभएको छ, यो लगानी चाहिँ एकदमै खतरा बनोस् शुभकामना दिँदै अब अन्तिममा छौँ। यो फिल्ममा जोडिनुभएका दुईवटा नायिकाको पनि थोरै प्रसङ्गलाई एड गरौँ।
हजुर
वर्षा र प्रियङ्का कार्कीज्यूसँग यहाँ हुनुहुन्छ। उहाँहरूको साथ सहयोग अथवा उहाँहरूको फिल्ममा सँगै हुँदाको थोरै अनुभव अथवा फिल्म अब आउँदैछ कतिको सपोर्ट मिलिरहेको छ, बजारमा के हल्ला हुन्छ नि नायिकाले सपोर्ट सहयोगै गरेनन् भन्ने नि आएको छ, आज प्रश्न पारिदिनुहोस्।
हो, आएको छ होइन। अस्ति आएको कुरा अलिकति त्यो अब साम्य भइसक्यो। अस्ति बिचको अलिकति माहौल थियो होइन, बिचमा अलिकति चाहिँ सम्पर्क अलिकति उ भएको, बिचरा उहाँहरू पनि व्यस्त हुनुहुँदो रहेछ।
नआएकै हो।
दाइ हामी सधैँ छौँ नि, किन आत्तिएको, तपाईँ नआत्तिनुहोस् न भन्नुभएको छ। अहिले एकदम सुमधुर छ, उहाँले सहयोग गरिरहनु भएको छ। सिनेमाको सुटिङमा त यति धेरै सहयोग पाएँ, अब त्यो म कुरै नगरौँ। र अहिले पब्लिसिटीमा पनि पछिल्लो समय जुन कुरा आइरहेछ त्यस्तो छैन। अहिले हेर्नुभयो भने सबै वर्षाजीले पनि सेयर गरिरहनु भएको छ, उहाँले पनि सेयर गर्नुभएको छ। फरक यदि हामी धेरै ठाउँमा हिँडिरहेका छैनौँ सँगै, त्यति मात्रै हो। अब फेरि व्यस्त हुनुहुन्छ बिचरा उहाँहरू पनि, अब सिनेमै छोड्ने कुरा त भएन। अहिले वर्षाजी एउटा सिनेमामा धरान जाँदै हुनुहुन्छ, अब प्रियङ्काजी पोखरा जाँदै हुनुहुन्छ अर्को प्रोजेक्टको लागि। तैपनि दाइ के छ भन्नुहोस् है, अब तपाईँ फेरि हामीलाई उ नगर्नुहोस् भन्नुभएको छ। अनि हामीले अहिले भिडियो सर्टहरू बनाइरहेको छौँ, प्रमोसनल उहरू गरिरहेको छौँ, यसै विभिन्न ठाउँमा गइरहेको छौँ, सहयोग भइरहेछ।
आजको चिया सङ्गीतमा आरती सङ्गीत दर्शन गरिरहँदा आज हामीले आरतीलाई यहाँलाई प्रमुख अतिथिको रूपमा चिया सङ्गीतमा देखेका थियौँ।
हामी यहाँ सुरुवात गरेको लागि दाइ हो, दाइसँग एकदमै राम्रो छ।
त्यही प्रसङ्गमा भेट भयो। मिठो चिया खाँदै चिया सङ्गीतको पनि थोरै प्रसङ्गलाई जोड्दै आज जितबहादुरको कुराहरू हामी सुन्न पायौँ। अझ भनौँ जितु नेपालको संरचनाका थोरै पनि पायौँ
अब यो चिया सङ्गीतमा भएको हुनाले र यहाँको आरतीमा सहभागी भइरहेको हिसाबले म जसरी आज चिया सङ्गीतदेखि लिएर चियाका नामबाट जति पनि अहिले देशभर यस्ता पसलहरू चिया पाराखीहरूलाई खुलेका छन् र यसमा धेरैजसो यङ जेनेरेसन जोडिरहनु भएको छ, म यो खुसीमा छु। त्यसैले हो, यही हो गर्ने, यही हो हामी नेपालीहरूले। मैले अघि पनि भनिसकेँ सुरजजी लगायत सबै टिमलाई, मलाई खुसी लाग्छ तपाईँले यसै व्यवसाय गर्नुभएको छ। तपाईँहरूलाई हामी आउँछौँ सिनेमा हेरिदिनुहोस् भनेर, हामी आएर तपाईँहरूकोमा चिया खान्छौँ, तपाईँहरूले हाम्रो सिनेमा हेर्नुहोस् होइन। हामी यही एकाअर्कामा सहकार्य गर्ने हो। तपाईँहरू सबैलाई बधाई छ। यस्ता चिया अड्डाहरू, चिया सङ्गीतहरू, चिया चौतारी लगायतका जति पनि छन् ती सबै फस्टाउँदै जाउन्, राम्रो हुँदै जाउन् भन्ने म कामना गर्दै यही हो।
एउटा चिया सङ्गीतको यहाँभित्र छिरिरहँदा सबैभन्दा स्पेसल के लाग्यो यहाँलाई प्रवेश गरिरहँदा, यहाँको वातावरण हेरिरहँदा?
अब यो अलिकति धार्मिक रह्यो, किनभने शनिबार शनिबार चिया सङ्गीतमा यसको चाहिँ नाम राम्रो छ, चिया र सङ्गीत जोडिएको छ र व्यक्तित्व अलिकति दिग्गज दिग्गज व्यक्तित्वहरूको नेपाली फिल्म सङ्गीतका संस्थाहरूको देख्दै गर्दा यो अलिकति फरक लाग्यो। र अहिले भगवान्को एउटा आराधना पनि गर्ने भएको हुनाले एकदम नौलो लाग्यो। ठाउँ पनि पिपलको यो छहारी पनि एकदम राम्रो लाग्यो मलाई वातावरण।
अब अन्तिममा जितबहादुरको कुरा।
जितबहादुर असार 5 तपाईँहरूले मिस गर्नुहुन्छ यो सिनेमा, हेर्नुहोस्, नराम्रो छँदै छैन, यो कुरा ग्यारेन्टी गर्छु। हेरेर तपाईँलाई नराम्रो लागेको कुराका लागि म तपाईँहरूसँगै अगाडि बसेर गफ गर्छु। तपाईँहरूले नराम्रै लाग्यो, झुरै फिल्म मलाई मन परेन भन्दा पनि म खुसी हुन्छु, जवाफ दिने प्रयास गर्छु। तर दुखी चाहिँ हलमै जानु भएन, यस्ता जितुकानी फिल्म हेर्ने भन्नुभयो भने चाहिँ साह्रै दुखी हुन्छ।
हस्, thank you so much मिठो बसाइको लागि यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण र अमूल्य समयको लागि।